गगन थापाजीले चाहिँ हुन त चुनावी भाषणमै भन्नुभएको थियो, अब हाम्रो युवाहरू चाहिँ ए माथि किर्तिपुरको डाँडामा गएर चाहिँ ल्यापटप हेरेर 3 लाख 4 लाख रुपियाँ कमाउँछन् भन्दा ए उडाएर बेपत्ता छ।
4 लाख
अरे कुन ठुलो कुरा गरे हो र, किन कमाउँदैन, त्योभन्दा धेरै कमाउँछ त्यो चाहिँ किन?
त्योभन्दा धेरै कमाउँछ
अनि मैले त फेसबुकमा स्ट्याटस लेख्दैछु मेरो तल त झोले भनेको छ। अरे म दैलेखमा जन्मेको मान्छे मनोज ज्ञवाली होइन, आजभन्दा पहिला, आजभन्दा चाहिँ 25 वर्ष पहिला, 30 वर्ष पहिला दैलेखको एउटा त्यो कुनामा जन्मेको मान्छे, अनि यसले चाहिँ महिनाको कुनै दिन चाहिँ गएर वर्षको चाहिँ यसको 2-2.5 करोड रुपियाँ स्यालेरी हुन्छ भन्दा पत्याउँथ्यो होला, हाँस्थ्यो होला नि।
मान्छे, हाँस्थ्यो होला त्यतिखेर।
छ त, it's a real life story, किन छैन? मतलब आज नेटमा काम गरेर, इन्टरनेटमा काम गरेर, आउटसोर्सको काम लिएर चाहिँ दसौँ लाख रुपियाँ कमाएको छ, त 3-4 लाख मात्र भने हो नि। भने हामी होपफुल कुरा सुन्नै चाहन्नौँ, नेगेटिभ कुरामा फोकस हुन्छौँ, त्यो चाहिँ नगरौँ। हरेक मान्छेमा, हरेक युथमा एउटै चिज गर्नुपर्छ भन्ने छैन। पहिलो कुरा तपाईँले आफूलाई चिन्नुहोस्। हरेक मान्छेमा स्किल फरक फरक छ, हरेक मान्छेको एटिच्युड फरक फरक छ, हरेक मान्छेको इन्ट्रेस्ट फरक फरक छ, हरेक मान्छेको नलेज लेभल फरक फरक छ र हरेक मान्छेको सोसियल फ्यामिली स्ट्याटस फरक फरक छ। त्यस कारणले म त के भन्छु त, पहिला आफूलाई चिन्नुहोस्। तपाईँको इन्ट्रेस्ट लाइफमा केमा छ, तपाईँ के गर्दा खुसी हुन्छ, तपाईँको स्किल केमा छ, तपाईँको फ्यामिली ब्याकग्राउन्डले केलाई सपोर्ट गर्छ र जिन्दगीमा के गर्न चाहनुहुन्छ, एकचोटि आफूलाई टाइम दिनुहोस्।
Vyas Media Network.